आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि सधैँ झैँ अर्को महत्त्वपूर्ण अपडेटमा यहाँहरू समक्ष उपस्थित भइसकेको छु र मेरो च्यानलमा हजुरहरूलाई एकदमै धेरै स्वागत छ। आज भने म बिर्तामोडदेखि दमकसम्मको अपडेट यहाँहरू समक्ष राख्न गइरहेको छु र यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण अपेक्षा पनि गर्दछु। र यहाँ देख्न सक्नुहुन्छ भिडियो रोडको दायाँ बायाँ ड्रेनेजहरू लगाएर रोडलाई लाइनिङ गरिएको छ भने महेन्द्र राजमार्ग जस्ताको तस्तै छ, यहाँनिर चलाइएको छैन भने विभिन्न ठाउँहरूमा हामीहरूले देखिसकेका छौँ कि कालो पत्रेको बेस बनाउँदै गर्दा महेन्द्र राजमार्गलाई पूर्ण रूपले उकाएर दुईतिरको ट्र्याकमा चाहिँ बेस बनाउँदै कालो पत्रेहरू गर्दै गरेको, जस्तो कि लक्ष्मी मार्गमा यहाँहरूले हेर्नुभयो। त्यसै गरी धरमपुरमा पनि त्यसै गरी रेडी गरिँदैछ भने अर्को यता सुरुङ्गा र माई कन्काई माईको बिचमा पनि त्यसै गरी धमाधम रेडी गरिँदैछ। र यसै क्रममा यिनै हाइवेलाई चाहिँ महेन्द्र हाइवेलाई एसियन स्ट्यान्डर्डको 4 लेनको बनाउँदै गर्दा यो काम अत्यन्तै ढिला रूपमा अगाडि बढिरहेको जस्तो पनि लाग्दछ भने यो करिब 1.5 वर्ष भएको छ यो काम सुरु भएको भने आजका दिनसम्म आइपुग्दा करिब करिब 25% काम सम्पन्न भएको छ। यो एसियन हाइवे अर्थात् पूर्व पश्चिम राजमार्ग 1027 किलोमिटर जुन पूर्व काँकरभिट्टादेखि पश्चिम महेन्द्रनगरसम्म डिस्टेन्स रहेको यो रोड अहिले धमाधम 4 लेनको बनाउने काम भएको हो र यो 2024मा सुरु गरेर अहिलेका दिनसम्म आइपुग्दा इटहरी काँकरभिट्टा सडक खण्ड जुन 95.76 किलोमिटरमा धमाधम काम भइरहेको छ र यही चालु वर्षभित्र करिब 30 किलोमिटर कालोपत्रे सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढेको इटहरी सडक विभाग र दमक सडक विभाग अहिले करिब करिब 5-6 किलोमिटर कालोपत्रे एकतर्फी रूपमा सम्पन्न गर्न सफल भएको छ भने आगामी दिनमा हेर्न बाँकी छ। यी करिब 30 किलोमिटर कालोपत्रे सम्पन्न गर्ने लक्ष्यका साथ अघि बढे तापनि यहाँनिर देख्न सक्नुहुन्छ यो ब्रिज कन्स्ट्रक्सन जुन बिरिङ पुलको रहेको छ। यसरी नै यहाँहरूलाई यसै भिडियोमा विभिन्न खोला खोल्सीहरूमा भएका पुलहरूको अपडेट पनि यहाँहरूले यसमा हेर्न सक्नुहुनेछ, पाउनुहुनेछ। र आजको भिडियो यसै सन्दर्भमा बिर्तामोडदेखि दमकसम्म रहनेछ र दमकको रतुवा पुलको अपडेट पनि यहाँहरूले लिन सक्नुहुनेछ। र यसरी ठाउँ ठाउँमा विभिन्न रोडका कामहरू भइरहेका छन्। काम भने सुस्त छ, साइडमा कामदारहरू एकदमै न्यून देखिन्छन्। देखिराख्नु भएको छ कतै कतै ड्रेनेजहरू र रोडलाई लाइनिङ गर्ने काम भएको छ भने काहीँ काहीँ माटोहरू यसरी छेउमा भर्नको लागि, नयाँ ट्र्याक भर्नको लागि खसाएर राखिएको छ। काम तीव्र गतिमा नभए तापनि बिस्तार बिस्तारै सतहमा कामहरू देखिन थालेका छन्। यसभन्दा पहिलो चरणका कामहरू रोड मुनि प्रोटेक्सन पाइलिङहरू, पिलरहरू गाड्ने कामहरू भएका थिए भने अहिले यसरी डाइभर्सन जुन बक्स कल्भर्टहरू बनाएर एकतर्फी रूपमा सम्पन्न करिब करिब भइसकेका छन् र यसरी साइड वालहरू लगाउने कामहरू पनि सम्पन्न भएका छन् भने यहाँ माटो भरेर ग्राभलिङ गर्ने कामहरू बाँकी छन् र बिस्तारै बिस्तारै कछुवा गतिमा भए पनि अगाडि बढ्दै गरेको यो काम।
आशा छ आगामी करिब 3 वर्ष 2027मा सम्पन्न हुने लक्ष्यका साथ अघि बढे तापनि 28-29 सम्ममा पूर्ण रूपले सफलता पाउनेछ भन्ने अपेक्षा गर्न सकिन्छ। चिप्ले किराको हिँडाइ चालमा अगाडि बढिरहेको यो महेन्द्र हाइवे स्तर उन्नति गर्ने जुन एसियन स्ट्यान्डर्डको बनाउने काम यहाँहरूलाई यो भिडियो हेर्दै गर्दा के कस्तो लाग्छ, मनमा लागेका जिज्ञासाहरू जस्ताको तस्तै कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण अपडेट लिनुहोला। र यस पछाडि बिर्तामोडदेखि काँकरभिट्टातर्फ पनि धेरै कामहरू भइरहेका छन्। कतै कतै कालो पत्रे गर्ने कामहरू पनि भएका छन् भने कतै पुलका लागि बिमहरू बनाउने कामहरू भइरहेका छन्। ती कामहरू मैले यहाँहरूलाई पहिलो भिडियोमा देखाएको थिएँ भने आगामी दिनमा त्यसतर्फको पनि कामहरू देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रियाहरू दिन नभुल्नुहोला।